नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। यो ऐतिहासिक घन्टी जुन मैले भर्खरै बजाएँ, त्यो कुनै बेला थियो, त्यो कुनै कालखण्ड थियो जति बेला राणाहरूको कानमा यो घन्टीको आवाज नगुन्जिएसम्म उनीहरूले आफ्नो खाना खाँदैनथिए। अर्थात् यहाँका विद्यार्थी जहाँ हामी छौँ, हजुर, तीन धारा पाकशाला अथवा अहिलेको चलनचल्तीको भाषामा तीन धारा पाठशालामा छौँ। यहाँका विद्यार्थीहरूले जबसम्म खाना खाँदैन थिए त्यति बेलासम्म यो घन्टी बज्दैन थियो। त्यो विद्यार्थीहरूले खाना खाइसकेपछि, घन्टी बजिसकेपछि मात्रै श्री तीनहरूको मुखमा खाना जान्थ्यो। आज हामी त्यस्तो ऐतिहासिकता बोकेको क्षेत्रमा छौँ। यहाँको अन्तर्वस्तु, यहाँको कथा लिएर प्राइम स्टोरीमा आज हामी उपस्थित भएका छौँ। आउनुहोस्, यहाँको कथा के छ, यहाँको दिनचर्या के छ, हेर्नुहोस्। प्रजातन्त्र, जनताको सरकार, पढ्न पाउने अधिकार जस्ता विषय नेपालमा त्यो बेला प्रवेश नै गरेको थिएन। राजाको काम राणाहरूले गरेको अरन खटनमा लालमोहर लगाइदिने मात्रै थियो। राणाहरूले आफ्नो सन्तानलाई विदेशमा वा नेपालमै पढाउने व्यवस्था गरेका थिए। रैतीका छोराछोरीले पढे भने, चलाख भए भने सत्ता पल्टाइदिन्छन् भन्ने त्रास राणाहरूमा थियो, जसका कारण रैतीका छोराछोरीले पढ्न पाउँदैनथिए। तर विक्रम सम्वत 1934 सालमा काठमाडौँमा तीन धारा पाकशाला खुल्यो। पाक अर्थात् खाना पकाउने थलो खुल्यो, जसलाई पछि पाठशाला भन्न थालियो। यो पाकशालामा ब्राह्मणका छोराहरू मात्रै बस्न पाउँथे। विक्रम सम्वत 1910मा जंगबहादुरले स्थापना गरेको दरबार हाई स्कुलमा उनीहरू पढ्दथे। विक्रम सम्वत 1942 सालको एक रात जंगबहादुरको परिवारका लागि एक अभिशाप भएर आयो। त्यो रात रणोदीप र जंगबहादुरका छोराहरूको सामूहिक हत्या धीर शमशेर, प्रधानमन्त्री वीर शमशेरले गरे। घटनामा रणोदीपसँगै जगतजङ लगायतको ज्यान गयो। त्यसपछि त्यो पाप पखाल्ने थलो बन्यो तीन धारा पाठशाला। वीर शमशेरले तीन धारा पाठशालाका ब्राह्मण बालकहरूलाई नियमित खाना खुवाउने प्रबन्ध गरिदिन थाले। जबसम्म तीन धाराका बालकहरूले खाना पाकेको संकेत घण्ट बजाएर दिँदैनथिए, प्रधानमन्त्री वीर शमशेरले खाना खाँदैनथिए। हत्याको पाप पखाल्न उनले सुरु गरेको निशुल्क खाने बस्ने सुविधा अहिले पनि जारी छ। तर फेरिएको छ धेरै नै। यति धेरै परिवर्तन अहिले तीन धारा पाठशालामा भएको छ कि यो धेरैका लागि अपत्यारिलो र अनौठो लाग्न सक्छ।
2004 सालमा जयतु संस्कृतम आन्दोलनको सुरुवात यही छात्रावासले गरेको थियो। यहीँका विद्यार्थीहरूले हामीले पनि आधुनिक विषयहरू पढ्न पाउनुपर्छ भन्ने आवाज उठाएका थिए। त्यतिखेर यहाँ संस्कृत विषय मात्रै पढाइ हुन्थ्यो। त्यो आवाज राणाहरू समक्ष राखेका थिए र राणाहरूले त्यो आवाजको सुनवाई नगरेपछि यहाँका त्यतिखेरका विद्यार्थीहरूले आन्दोलन सुरुवात गरेका थिए र त्यसको नेतृत्व गर्ने काम यहीँका अग्रजहरूले जुन गर्नुभएको थियो त्यो चाहिँ छात्रावासको आन्दोलन मात्रै सीमित रहेन, जयतु संस्कृतम भनेर संस्कृतको आन्दोलनका रूपमा मात्रै सीमित रहेन र यसले समग्रमा राणाहरूका विरुद्धमा जनतालाई जागृत गराउने काम गर्यो।
अहिले पनि तीन धारा पाठशालाका चार टोल छन्। यहाँ टोल भनेको गाउँ वा बस्ती होइन, चारवटा ठुला ठुला भवनहरू हुन् जसलाई चार टोल भन्ने गरिन्छ, जसको बेग्ला बेग्लै नामहरू छन्। हिमाञ्चल टोल, गोर्खाली टोल, पण्डित टोल र प्रकाश टोल रहेका छन्। यी टोलहरूबाट नेपालमा एक किसिमको प्रजातान्त्रिक अभ्यास सुरु भएको थियो। चार टोलबाट निश्चित संख्यामा विधान परिषदका लागि विद्यार्थीहरू निर्वाचित हुन्थे। चार टोलका प्रतिनिधिले विधान परिषद गठन गर्ने छात्र कार्य समिति छान्ने आदि काम गर्थे। छात्र कार्य समितिमा खाद्य मन्त्री, खेलकुद मन्त्री, सञ्चार मन्त्री लगायत पदहरू हुन्थे। उनीहरूले पाठशालाका विद्यार्थीहरूका लागि खाने, बस्ने, खेलकुद आदिको काम गर्थे। पाठशालामा कक्षा 8 देखि स्नातकोत्तर तहसम्मका विद्यार्थी बस्थे। यस्तो व्यवस्था अहिले भने छैन। 2062-63 को परिवर्तनपछि तीन धारा पाठशालामा सबै जातिका सबै भूगोलका विद्यार्थी बस्न पाउनुपर्छ भन्ने आवाज बुलन्द भएर उठ्यो। फलत अहिले तीन धारा पाठशालामा सबै जातका सबै भूगोलका विद्यार्थी आएर बस्न खान पाउँछन्, तर त्यसका लागि छनौट भने हुनुपर्छ।
ब्राह्मण बटुकहरूलाई राखेर पढाउने गरिएको ठाउँ र अहिले पछाडि ऐतिहासिक रूपमा चलाउनलाई विविध कारणले र अहिले परिस्थितिले पनि मिलेको छैन, सकिएको छैन। त्यो अब सर्वोच्चले नै 62-63 साल पछाडि समावेशी रूपमा चाहिँ सञ्चालन गर्नका लागि आदेश दिइसके पछाडि अहिले हामीले यहाँ सबै जात जातिका र लैङ्गिक रूपमा पनि महिला पुरुष छात्र छात्रा सबैलाई राखेर सञ्चालन गरिरहेको छ।
यो पाठशाला अर्थात् होस्टेलमा बसेर पढ्ने विद्यार्थी कुनै पनि तहको कुनै पनि वर्षमा अनुत्तीर्ण भएमा उसले स्वतः होस्टेल छोड्नुपर्छ। अहिले यो होस्टेलमा दरबार हाई स्कुलका 35 जना, वाल्मीकि क्याम्पसका 46 जना, विश्वविद्यालयहरूका आङ्गिक क्याम्पसहरूबाट 30 जनाको कोटा छ। तर अहिले कोटा बमोजिम विद्यार्थी छैनन्। तीन धारा पाठशालामा बसेर पढ्ने विद्यार्थीहरू घटेका छन्। खाना र बस्न निशुल्क हुँदा पनि विद्यार्थी घट्नुको कारणहरू धेरै छन्। पाठशालाका भवनहरू 140 वर्ष पुराना भइसकेका छन्। भवन बने यता देशमा पनि ठूला ठूला परिवर्तनहरू भए। तर सरकारी खर्चमा विद्यार्थीका लागि खोलिएको निशुल्क पाठशालाको अवस्था भने जर्जर भएको छ। यो त थियो एउटा कथा, एउटा अध्याय यस तीन धारा पाठशालाको। प्रसङ्ग थुप्रै छन्, समस्या पनि छन्। के छ त समस्या र यसको समाधान के कसरी गर्न सकिन्छ, यसको अरू अन्तर्वस्तु के छन् त, हामी लिएर आउनेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, आज हामी प्राइम स्टोरीको यो श्रृङ्खलामा एउटा यस्तो घरमा आइपुगेका छौँ। हामी भन्दा पनि निकै बुढो, अझ मेरो उमेरको कुरा गर्ने हो भने, मेरो उमेरको तुलना गर्ने हो भनेदेखि मभन्दा ठ्याक्कै 100 वर्ष पहिलाको यो घरमा छौँ, जसलाई भूकम्पले पनि भन्नुपर्छ दर्शकवृन्द, किनभनेदेखि विगतका विभिन्न भूकम्पहरू, विभिन्न सालका भूकम्पहरू यो घरले देखिसके तापनि यो घरमा कुनै पनि किसिमको त्यस्तो क्षति भएको छैन। आज हामी त्यस्तो घरमा छौँ। यो घर तीन धारा पाठशाला अथवा भन्नुपर्दाखेरि तीन धारा पाकशाला। के छ त यहाँको अन्तर्वस्तु, कस्तो छ त यहाँको छात्रावास? आउनुहोस् हामी निगरानी गरौँ, आउनुहोस् हामी हेरौँ।
तीनधारा पाठशालाका भवनहरू अहिले जीर्ण भएका छन्। काठमाडौँको दरबार मार्गमा 7 रोपनी जमिनमा फैलिएको तीनधारा पाठशालाको अचल सम्पत्ति अरबौंको छ। पाठशालामा सडकतिरका कोठाहरू भाडामा लागेका छन्। विद्यार्थीहरूलाई खाना खुवाउन विश्वविद्यालयले वर्षको 58 लाख रुपैयाँ छुट्याएको छ। यो रकमबाट विद्यार्थीहरूको लागि दाल, भात, तरकारी, घिउ आदिको प्रबन्ध गरिएको छ। दुध, दही, माछा मासुको व्यवस्था छैन।
विद्यार्थीहरूलाई खाना खुवाउनको लागि हाम्रो व्यवस्था हामीले वार्षिक रूपमा टेन्डर आह्वान गर्छौँ। टेन्डर आह्वान गरेर अन्य ठाउँको जस्तै टेन्डर सिस्टममा हाम्रो यहाँ घटाघट सिस्टमले टेन्डर प्रक्रिया सञ्चालन हुन्छ र वार्षिक रूपमा त्यो एकजना ठेकेदारले जिम्मा लिएर यहाँ चलाउने गर्छ रासन चामल लगायतका। अनि तरकारी हाम्रो विश्वविद्यालय अथवा क्याम्पसबाट भनौँ, क्याम्पसबाट विद्यार्थीहरूले खाने तरकारी चाहिँ क्याम्पसले उपलब्ध गराउँछ।
चार टोलका धेरैजसो कोठाहरू अत्यन्त फोहोर छन्। यस्तै फोहोरमा विद्यार्थीहरू बस्छन्। हरेक जसो कोठामा उपियाँ र उडुसको प्रकोप छ। पाठशालाको भान्सा कोठा सफा छ। बाँकी कुनै पनि टोल सफा र व्यवस्थित छैन। भएको एक पुस्तकालय बन्द भएको धेरै भइसक्यो। पुस्तकालयमा पानी चुहिन्छ। देखिएको दृश्यले नै पुस्तकालयको हालत स्पष्ट पारिरहेको छ। पत्र पत्रिका पढ्ने व्यवस्था पनि गरिएको थियो, त्यो पनि अहिले लथालिङ्ग भएको छ। पहिले पहिले पाठशालाका विद्यार्थीहरूलाई सरकारले वर्षमा 2 जोर कपडा, 3 वर्षमा एकपटक ओढ्ने ओछ्याउने उपलब्ध गराउँथ्यो। यस्तो सुविधा काटिएको धेरै भयो। तीनधारा पाठशालाको आफ्नै आय पनि छ। त्यही आयले पनि पाठशाला व्यवस्थित गर्ने सम्भावना धेरै छ। भान्सामा खाना बनाउने कर्मचारीहरू सेवानिवृत्त भइरहेका छन्। 7वटा दरबन्दी खाली छन्। पदपूर्ति भएको छैन। चार टोल मर्मत सम्भारको लागि सरकारले बजेट पनि छुट्याएको छैन।
नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत वाल्मीकि क्याम्पस जुन प्रदर्शनी मार्गमा छ त्यसैको मातहतमा यो अहिले सञ्चालन हुन्छ। आर्थिक लगायत सम्पूर्ण काम त्यहीँबाट नै हुन्छ र विश्वविद्यालयमा आउने अनुदान आयोगले विश्वविद्यालयमा पठाउने पैसा वाल्मीकि क्याम्पसले मर्मत सम्भार लगायतका के कति खर्च पाउँछ त्यसको पनि केही पार्ट चाहिँ यहाँ विनियोजन गर्ने, त्यो सम्पूर्ण आर्थिक कारोबार पनि क्याम्पसबाट नै चल्छ।
तीनधारा पाठशाला जस्तै बेहाल भए पनि यहाँ अहिले पनि देशका दूर दराजबाट आएका विद्यार्थीहरू भने बेखुसी छैनन्।
अहिलेसम्म त्यसरी भन्नुपर्दा राम्रै छ। अहिले पर व्यक्ति 30 रुपियाँको दरले एक दिनमा तरकारीको जान्छ, त्यसपछि एक माना चामल अनि एक मुठी दाल, त्यही चलन चलिरहेको छ अहिलेसम्म, राम्रै छ। माछा मासु त हामी संस्कृत पढ्ने विद्यार्थी खानै भएन, तर दही दुध पनि कहिलेकाहीँ चाडबाडको बेला हुन्छ।
घरमा त्यो कहिलेकाहीँ तरकारी हुन्न, कहिलेकाहीँ त्यो अचारहरू हुन्न, यहाँ डेली भइरहेको छ।
अब उहाँभन्दा त अब यहाँ धेरै फरक छ नि। उहाँ अब रोड नै पुगेको छैन, गाडी नै पुगेको छैन। यहाँ गाडीको सुविधा छ। अब यहाँ नजिकै अब खाना बस्न पाइएको छ, होस्टेल चाहिँ नजिकै छ।
अनि खाना कस्तो छ?
खाना राम्रो छ।
राम्रै छ।
हजुर।
के के खान्छौ यहाँ?
यहाँ अब दाल भात तरकारी अचार, अब कहिलेकाहीँ सलाद हुन्छ काँक्राको।
62-63 सालको आन्दोलनपछि तीनधारामा सबै जातका, सबै क्षेत्रका र छात्राहरूका लागि पनि पहुँचमा हुनुपर्छ भन्ने आवाज उठ्यो। विधान संशोधन पनि भयो। अहिले पाठशाला छात्राहरूका लागि पनि खुला छ, तर छात्राहरू यो पाठशालामा बस्न चाहँदैनन्। छात्रहरू पनि कम भएका छन्। निशुल्क खाना र बस्ने सुविधा भए पनि यो पाठशालामा विद्यार्थीहरू क्रमशः कम हुँदै गएका छन्। यस्तो हुनुमा पाठशालाको दुरावस्था पनि एक कारण हो। सरसफाइमा भने यस पाठशालाको व्यवस्थापन र विद्यार्थीहरू आफै पनि जिम्मेवार हुनुपर्ने देखिन्छ। सातामा एक दिन मात्रै भए पनि सामूहिक सफाई गर्ने हो भने पाठशालाको रूप फेरिन्छ। उपियाँ र उडुसको समस्या कम भएर जान्छ, किनभने अहिले पनि पाठशालामा 60-70 विद्यार्थी छन्। यति धेरै विद्यार्थी एकैपटक हातमा झाडु, फोहोर टिप्ने बोरा बोकेर आउने हो भने पाठशालाका हरेक कोठाहरूको हालत फेरिनेमा दुई मत छैन।
दर्शकवृन्द, यो ऐतिहासिकता बोकेको छात्रावासमा आज हामी छौँ। विभिन्न कालखण्ड, इतिहासका विभिन्न कालखण्डहरू यो छात्रावासले देखिसकेको छ, चाहे त्यो राणा शासन होस् अथवा राजतन्त्र, त्यस्तै गरेर प्रजातन्त्र, बहुदलीय व्यवस्था हुँदै गणतन्त्रसम्म पनि आज देखिसकेको छ यो छात्रावासले। यो छात्रावासको यो अवस्था, यो ऐतिहासिक छात्रावासको यो अवस्था हेर्दाखेरि पक्कै पनि मन रुन्छ दर्शकवृन्द। समयमा नै यो छात्रावासको यो जीर्ण अवस्थाको बारेमा यदि सम्बन्धित निकायले ध्यान नपुर्याउने हो भने पछि हामी रुनु सिवाय अरू विकल्प रहँदैन। आजको लागि प्राइम स्टोरीबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।